चलाउँदै गर्दै गर्नुपर्छ यसलाई यसरी। ए, अझ एउटा रोटी चाहिन्छ यस्तो छ है, के हो है? यसको मास्टर सेफ त म होइन, फेरि उहाँ हो।
चाहिँदैन, एकछिन पाक्नुपर्छ, एकछिन पाक्नुपर्छ, ठिकै हुन्छ। गाइज यो चाहिँ आलु चाहिँ यस्तो भयो होइन, तेल थोरै हालेको भएर अलिअलि टाँसिए जस्तो भएको छ, तर यत्तिकै ठिक्क हुन्छ खानालाई।
ठिक छ, ठिक छ। यस्तो
हुन्छ तर रियाज एकदम ज्ञानी मान्छे हो नि।
मामाको त कका होला नि त, भान्जा भान्जी चाहिँ हो।
हो सिधै मलाई ज्ञानी हुँदै हुँदैन नि। मलाई चाहिँ एकदम मिठो लाग्यो होइन, तपाईँहरूलाई कस्तो लाग्छ? सबैले एउटै चिज मिठो लाग्छ भन्ने छैन।
छैन, तपाईँहरू पनि बनाएर खानु होला होइन, मिठो हुन्छ यसरी खाँदा कहिलेकाहीँ पानी परेको दिनमा तातो होइन।
यो हाम्रो रोटी चाहिँ करिब करिब अब रेडी हुन लागेको पिठो चाहिँ होइन, रोटीको लागि। अनि यो पिठो मुछ्दाखेरि चाहिँ यो वरिपरि सबै लागेको पिठो पिठोले नै तान्नुपर्छ अरे कि, मम्मीले भन्नुभएको,
ए ओहो,
मम्मीले सिकाउनु भएको यो कुरो चाहिँ सफा पाइएन।
हातले तान्न पाइएन।
हेलो गाइज, नमस्कार, सम्पूर्णलाई स्वागत छ। म चाहिँ घर आइपुगेको छु आज पनि, सधैँ जस्तै घर आउने जाने क्रम जारी छ मेरो होइन। ट्याक्क साँझ पर घर आइपुग्ने, उज्यालो भयो, खानसान खा हिँडिहाल्ने। यति क्रममा म चाहिँ अहिले घर आएर यहाँ लुगा धुने लुगा रेडी गरेको छु, त्यहाँ पर हेर्नुहोस्। अनि यति पैसा बोकेर फुत्त निस्किन थालेको छु, किनभने म अहिले दुध लिन बाको पसलमा जाँदैछु। अब भैँसीको दुध लिएर आउँछु या गाईको दुध लिएर आउँछु त्यहाँबाट। अनि त्यसपछि के खान्छु भन्ने कुरो चाहिँ मेरो आज स्योर छैन। सो पानी परेको दिन खाइदिउँ नि त, अब मासु नभएको दिन अर्को के खाने त भन्दाखेरि अब मासु नभएको दिन अर्को मिठो कुरा त अब दुध दही नै हुन्छ। त्यसपछि त्यही खाने, दुध दही मात्रै खाने कुरो भएन। त्यसमा अब चामल हाल्यो भने दुधमा चामल हाल्यो भने खिर हुन्छ, अनि रोटी हाल्यो भने दुध रोटी हुन्छ। दुध चाहिँ पहिला लिएर आउँछु, त्यसपछि के पकाउँछु के गर्दिनँ, म यति पैसा बोकेर हिँड्दैछु अहिले। विचार गर्नुहोस्, हेर्दै गर्नुहोस् है। कति हो ए बुवा? पर्दैन
उकालोमा हो पर्छ होला।
पर्दैन,
कस्तो ढलान बाटो जाने हो पर्छ पर्छ। त्यो उसमा कस्तो।
जाडो पर्न थालेछ अब त।
तातो पानी थिएन?
तातो पानी त अब खै आज चिसो नुहाउनु त होइन, चिसो नुहाएको म लुगा सिकाउन हिँडेँ अनि आएर पकाउँछु ल। अहिले मलाई धेरै कुरो भन्नु छ तपाईँहरूसँग, गुनासो छ आज मेरो है, भिडियो हेर्ने मान्छेहरूसँग, नहेर्ने मान्छेसँग गुनासो छ।
के गुनासो छ?
नहेर्नेलाई कसैले भनिदिनु होला हेर यिनीहरूको भनेर होइन। म चाहिँ अहिले लुगा सुकाउन हिँडेँ, अनि माथि पानी परिरहेछ, पानीमा लुगा सुकाउँदा कसरी सुकाउने भन्ने कुरो पनि देखाउँछु। माथि चाहिँ म खिच्दिनँ, तलै मात्रै खिच्छु आज। मैले चाहिँ आज अब दुध रोटी नै खाने विचार गरेँ, किनभने साँझमा चाहिँ अब यो चामल सामल खिर चामल चिनी हाल्दा झन् धेरै होला होइन। म चाहिँ दुध रोटी नै खान्छु। दिदीलाई नै बोलाउन खोजेको मैले दिदीलाई होइन, दिदीको फोन उठेन। अब दिदीको फोन उठ्यो भने दिदी आउनुहुन्छ, नभए आज क्यामेराम्यानलाई एकदम मनपर्ने चिज मात्रै पकाउने। आज मेरो लागि केही नपकाउने,
हिजै खाएको त रोस्ट अनि बिहानै खाएको त मासु।
मेरो लागि त जतिखेर पनि छँदैछ। अनि यो
अब भुइँभरि त्यसलाई दुध होइन, त्यहाँ भुइँमा राखेर स्ल्याबमा राखेर गरौँ सरले।
ए म बिस्तारै गर्छु, नङ एक थोपो छैन क्या, नङले गर्दा नि हो क्या अहिले।
काट्नु त्यसलाई चक्कुले चिरिक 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 पारिदिउँ न।
बाले फेरि कति बलियो बान्नुभएको,
अनि 2 लिटर दुध पो हो त। अनि
बाले होइन साथी, यो त भाउजूले हो, भाउजूले, बाको बुहारीले।
बाको बुहारीले दिदी भिनाजु भने पनि त हुन्छ नि, के दाइ भाउजू नै भन्नुपर्छ र?
दिदी भिनाजु भने नि हुन्छ भन त। दिदी भिनाजुले ल त्यही भन्छु नि त म अब। दाइ म तर म दाइ दिदी नै भन्छु धेरै जस्तो मान्छेलाई,
अँ, भाउजू भन्दा पनि दाइ दिदी भन्दा राम्रो।
भाउजू भन्दिनँ, दाइ दिदी नै भन्ने गरेको छु।
अँ हो,
खलङ long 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 long।
अहिले यसरी खनाउनुपर्छ दुध होइन, बिस्तारै खनाउनुपर्छ दुधलाई, अलिकति फेरि पोखिन सक्ने सम्भावना हुन्छ। यो 2 लिटर दुध हो। हामीसँग फ्रिजमा अरू प्याकेट छ,
छ चिया खाने दुध छ
इनकेस पुगेन भने दुध रोटीलाई धेरै दुध पानी ऊ चाहिँदैन है, दुध चाहिँदैन है दुध रोटीलाई।
छ छ छ छ छ छ छ छ छ। दुध रोटीलाई थोरै भयो भने पुग्छ, खिरलाई धेरै चाहिन्छ।
ठिक हो, ठिक हो, सही छ।
त्यस्तो कुरो।
ल ल अब ठिक छ, हामी तयारी गर्छौँ। अनि
यसलाई सानो पारेर बाँध उ गरिदिउँ, अनि त्यसपछि हामी दुध रोटीसँग उ खाउँ है, आलु भुजिया खाउँ है।
के खाउँ त्यो पनि सही हो,
आलु मसिनो बनाएर चरचर बनाएर खरो बनाएर है,
अलिक खरो बनाउने के, नुन र बेसार मोलेर राख्नुपर्छ। ल ल छिटो गरौँ ल।
त्यो गरौँ ल। ल
ग्यास उता सिलिन्डर अनै गरेको छैन होला।
गरिहाल्छु नि, यता के छ र मलाई।
ल ठिकै छ। ल
मेरो काम सुरु भइसकेको छ हेर्नुहोस् है। ओहो आलु त के भएछ खोइ,
त्यो आलु चाहिँ बिग्रेको रहेछ। ल गाइज, हामीले चाहिँ आलु तास्न तयारी गर्न थाल्यौँ, किनकि यो आलुमा चाहिँ नुन र बेसार मोल्नुपर्छ, अलि बढी क्रन्ची गराउने कुरो छ, त्यस कारणले गर्दा अलिक छिटै गर्नु पऱ्यो। यतातिर फेरि पिठो पनि मुस्नु छ, म फेरि केही काम गर्दिनँ, एकजनालाई भ्याइ नभई छ।
पिठो
अब ठिकै छ, दुध तात्दै गर्छ, अनि दुध तातेपछि यसो चिया कफी खाएर
ए के छ र कामै के छ र, पकाएर खाने कामलाई त ठुलो कुरो मान्नै हुँदैन कि। मिठो मिठो खाने हो, जाँगर गर्ने हो, पकाउने हो होइन, रमाइलो त यसरी पो हुन्छ त।
हुँदैन।
पकाउनै दिक्क मानेपछि त खानेकुरो पनि मिठो हुँदैन। खानेकुरो पकाउँदा चाहिँ खुसी भएर पकायो भने मिठो हुन्छ खाने मान्छेलाई पनि होइन।
त्यही एकदम सही हो। छिटो छिटो गरौँ, छिटो छिटो हात चलाउँ, गफ भन्दा धेरै हात चलाउने।
मेरो आलुको काम सकिसकेछ, अब यो भाँडा माझेर
आलु पखाल्ने एकचोटि यसलाई,
एकचोटि होइन यसलाई मजाले पखाल्नुपर्छ आलुलाई।
पछि चाहिँ चाना चाना पखाल्ने होइन, जोडेर उम्लिँदै बिस्तारै
दुध फुर्सदले उम्लिन्छ। एक दिन चाहिँ म होइन एक शब्द पनि नबोलिकन भिडियो बनाउँछु कि, पकाउँछु कि,
सकिन्छ।
केही नबोलिकन क्या।
मैले दुध सानो गरिदिएँ ल, उम्लेर जान्छ कि भनेर।
Okay, thank you very much. काम गर्न आउँछ अलिअलि?
मलाई सानो गर्न ठुलो गरेर ग्यास चाहिँ आउँछ, अरूमा खासै मैले गर्नु पर्दैन अनि आउँदैन।
अरू के के आउँछ?
क्यामराम्यानको जागिर खाएकै छु,
यतिको भए त ठिक्क हुन्छ है, मसिनै चाहिन्छ कि फेरि।
हुन्छ। अनि धेरै मसिनो त्यो ठिकै पर्फेक्ट छ।
मलाई पर्फेक्टली काम गर्न आउँछ कि।
फेरि मलाई चाहिँ म सिकाउँछु नि फेरि काम चाहिँ।
चाहियो नि त, म्यानेजर पनि चाहियो नि त, वर्कर मात्रै भएर त भएन।
म म्यानेजर होइन, अब यो फ्रीमा कामदार हो फेरिको।
के को फ्रीको हुनु नि, सबैभन्दा महँगो कामदार जस्तो लाग्छ मलाई।
मैले कति लिन्छु तलब, कहिले लिएको छु तलब? होस् है दाजुभाइहरू अहिले स्टार्टिङ फेजमा छन्, भर्खरै भर्खरै सुरुवात गर्दैछन्, कमासी देला नि भन्छु है। अह अलिअलि त कमाउँछन् नि, आफ्नो तलबबाट दिए पनि त हुन्छ नि, युट्युबबाट नदिनु, अरू तलब त अरू काम त गर्छन्।
अरू तलबबाट दिने त के युट्युब चलाएर उठ्नु होइन,
ठिकै छ,
इजी कुरा
सक्यो होइन काटेर। अब यसलाई नुन र बेसार एउटा काटेको रहन्छ, उयो काट्ने त काटेको चाहिँ चुटेको रहन्छ कि है
छुट्टिएको
त्यसलाई। अनि एउटा कुरा चाहिँ मैले अघि भन्छु भनेर चाहिँ बिर्सेछु कि, के कुरो भन्दाखेरि यहाँ चाहिँ दुध छ नि, हामी चाहिँ चिया खान्छ प्रायः प्याकेटकै दुध युज गर्छौँ होइन, होइन त।
हो।
अनि दुध रोटी खान, खिर खान चाहिँ हामी भैँसीको दुध युज, अलिकति मिठो जस्तो लाग्छ कि है।
भैँसीको दुध, भैँसीको भनेर ल्याउँछौँ, ठुलो प्याकेटको खुल्ला दुध भनौँ न।
खुल्ला दुध चाहिँ आगो सानो गरेको छ आगो।
अब भैँसीको हुन्छ कि गाईको हुन्छ कि गोरुको हुन्छ कि, गोरुको त हुँदैन है फेरि, के को हुन्छ थाहा भएन। अब यसलाई चाहिँ पहिला मोलिदिइहालौँ, पानी निस्किँदै गर्छ।
अब नुन खनाएकै छैन अलि, ठिक छ ठिक छ, त्यतिले पुग्छ नि अहिले।
ए हाम्रो यो होइन, यो खाली गरेर मात्रै खनाउने हो।
त्यो सबै हालिदिउँ ल भयो। बेसार पनि
यति गरेपछि भाँडो सफा हुन्छ क्या।
पुग्छ।
यो अलिकति उठाउनुपर्छ है।
त बेसार लाग्ने भइगयो नि, अब 15 लाख भयो भने थियो नि,
राइट, सधैँ पन्जा लाएर कहाँ साध्य हुन्छ, साध्य हुन्छ होइन।
पुऱ्याउन सक्छु म 15। मासुलाई मात्र पन्जा हो, अरूलाई होइन।
अब अलिक तेल बेसारै हालेको छ भने चाहिँ पन्जा लाउने हो होइन। अब यो नर्मल बेसार र नुन मात्रै त,
फेरि धेरै बेर पनि मोलिने, एकैछिन अलिअलि मोलिदिने हो नि त।
त्यतिको लागि त के छ आएर।
अनि यसरी यो बेसार र नुन मोलेर राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि होइन, यसको नुन मात्रै मोल्दा नि हुन्छ होला, हामी चाहिँ बेसार नै मोल्छौँ, खोइ किन हो है, पछि हाल्नु पर्दैन भनेर होला सायद।
होला होला,
अनि यसरी मोलेर राख्यो एकछिन छोडिदियो भने चाहिँ यसको पुरै पानी निस्किन्छ कि आलुको। त्यो भएपछि अब अलिकति त्यो स्टार्चहरू के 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 पनि निस्केर जान्छ, मोटो पनि हुने भइएन।
पानी निस्किन्छ अनि छिटो नै एकदम छिटो झुरुम्म हुन्छ क्या।
अनि अर्को कुरा चाहिँ एकदमै छिटो क्रुङ क्रुङ हुन्छ कि आलु मजाले फ्राई हुन्छ है। त्यही भएर हामी चाहिँ यस्तो गर्छौँ है।
यस्तो भयो।
यस्तो भयो होइन। अब यसलाई चाहिँ हामी यत्तिकै छोडिदिन्छौँ है। अब पिठो मुछ्नुतिर लाग्नु पऱ्यो होइन त।
पिठो त चाल्नु पर्ने होला है,
चालेर राखेको त्यहाँदेखि फेरि चालौँ न है।
चाल्नुपर्छ होला, चालेर त चालेर राखेको हो।
फेरि पिठो हाम्रो घरमा फेरि पिठोमा एकदमै कम प्रयोगमा आउँछ कि है। अस्ति नै विशाल भन्जेलसम्म
कस्तो फोहोर देखियो है यो त। दाजुभाइ भएर
दाजुभाइ भएर सुक्खा रोटी पकाइसिन्थ्यो। अब विशाल गएपछि दाजु एक्लै के पकाउनु सुक्खा रोटी।
रोटी पकाउँथ्यो,
विशाललाई गोलो गोलो बेल्न आउँथ्यो कस्तो मजाले है,
विशालले खतरा बेल्थ्यो रोटी त।
रोटी खतरा बेल्छिन्थ्यो। अब के गर्नु है,
अब यहीँ बस न, नेपालै बस, रोटी बेलेर बस भन्ने कुरो नि भएन।
भएन भएन, त्यो त हुँदै भएन।
बरु जा छिटो छिटो मलाई पनि लैजाऊ भन्नुपर्ने अवस्था छ।
हो अर्कोचोटि छुट्टी आउँदा लाने रे नि त नि।
अस्ति मिठाई पठाइसक्यो,
अनि चक्लेट पठाइसक्यो होइन।
चक्लेट पठाएर।
अनि के अरे रेस्टुरेन्टमा जान्न जान्न भन्ने पछि कर गरेछ भने जाने हो।
के पो थियो त्यो गीत त?
के थियो अरे, कर गरे त जान्छु हो, के थियो के? अर्कोचोटि भनेका छन्।
छुट्टीमा आउँदा लान्छु ए आमा जाउँ भन्यो मलाई, कसले पल्टने लाहुरेले भन्ने।
अर्को एक दुईचोटि नाइ भन्नुला कर गरे त जान्छु।
ए
अर्कोचोटि आउँदाखेरि भनेका छन् लान्छु। एक दुईचोटि नाइ भनौला कर गरे त लान्छु जान्छु।
कर गरे त लान्छु।
ओहो अब के खोजेको?
भेट्दिउँ त है, यहाँ पनि छैन, यहाँ छ।
चाल्नु उतापट्टि कुनामा छ भित्र।
कहाँ हो कहाँ हो?
भाँडा धेरै भएर ओह उह उह पहिरो गइसक्यो भाँडाहरूको। त्यहाँ डबल छ,
सानो चाहिँ कि ठुलो चाहिँ त?
मसिनो छ अहिले चाल्ने। ल अहिले चालेपछि देखाउँला है त।
जस्ताको तस्तै सफा छ।
हुन्छ, त्यहाँ केही छ कि भनेर हो, हुन पनि सक्छ नि होइन।
सफा त गर्नु पऱ्यो नि फेरि होइन। यसको काम अब यसलाई राखिदिउँ है।
यस्तो भयो यो पिठो चालेर धेरै नै चाल्यौँ हामीले पिठो। किनभने एकैचोटि पिठो मोलेर फ्रिजमा राख्ने, भोलि भोलि सुक्खा रोटी खाने भन्ने सल्लाह भयो हाम्रो।
सुक्खा रोटी खाने भन्ने छ हाम्रो, त्यस्तो भयो गाइज होइन। तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ उज्यालो मिडिया 1989 युट्युब च्यानलबाट भनेर अलिक भ्युज जाने भयो नि, कराउनु हुन्थ्यो। भ्युज नगरेर तनाव भइरहेछ मलाई अहिले होइन। त्यस्तो भए कुरो बुझ्नु भयो नि। एउटा
त्यसको बिक्रो खै बिक्रो,
हेरी यसको बिक्रो
विवश is कसिङ the बिक्रो।
बिस्कुट is माथि, त्यो इज तल होइन त।
हामीलाई एउटा यहाँनिर दराज चाहिएको छ एउटा है।
यहाँनिर हाल्ने एउटा दराज चाहिएको छ।
कसैले हामीलाई एउटा दराज गिफ्ट दिनु न, यहाँ सानो बट्टा राख्ने दराज। होइन होइन गिफ्ट नदिनु, म लिएर आउँछु आफै एक दुई दिनमा।
लाजै मलाई त बिजेत हुन्छ, भोलि भोलि पर्सि ल्याउँछु म।
ल्याउने भनेर फुर्सद नभएर ठ्याक्कै साइजको नपाइएर हो।
लु अब म यो पिठो मुछ्छु।
यो साइज सानो साइज छ नि त यहाँ होइन। अनि त्यसपछि यो ठिक्कै यो सानो साइजलाई ठिक्कै बट्टा हाट्ने ठिक्कैको दराज चाहिएको होइन।
या दुध उम्ले दुध उम्ले दुध उम्ले दुध उम्ले दुध उम्ले।
हाइट अनुसार मिल्ने, उम्लेको छैन। मलाई कन्फिडेन्स छ कि मैले सानो गरेको छु। दुध उम्लेर भुक्क परेर बसेको छ। दुध जति उम्ल्यो त्यति मिठो हुन्छ।
ल म पिठो मुछ्छु है, अब एकैचोटि पिठो मुछेर देखाउँछु है।
हस् हस्। अर्कोचोटि आउँदाखेरि भनेका छन् लान्छु, एक दुईचोटि नै भन्नुला कर गरे त जान्छु।
भन्छु यामा जाउँ भन्छ मलाई
हातमा थोरै तेल हो कि घिउ लाएर मोल्छन् होइन।
लायो भने चाहिँ सजिलो हुन्छ, तर यो दुध रोटी हाल्नेमा पो अनि के तेल लाउनु भनेर हो क्या मैले। यसरी लायो भने चाहिँ यहाँ चाहिँ पिठो टाँसिँदैन क्या, त्यति हो कुरो खासमा।
खै सिकाएको नि हजुरहरू कि दाजु मासु खाने दाजुभाइले सिकाएको कुरो हो यो, मलाई थाहा छैन।
यसो गऱ्यो भने चाहिँ हातमा लाग्दैन।
गाइज अनि एउटा कुरो चाहिँ मलाई यो किचन सम्बन्धी चाहिँ खासै जानकारी छैन होइन। अनि अब त्यो जानकारी छैन भनेर फेरि मलाई केही आउँदैन, केही पकाउनु नआउने त ठग नभन्नुहोस् होइन। मैले अरू काम गर्छु,
आउँछ आउँछ सबै चिज आउँछ, चिकन चिल्लीहरू आउँछ, रोस्टहरू आउँछ होइन,
मलाई आफूले नखाने चिज मात्रै आउँछ नि त।
अनि
मलाई आउने भनेको होइन एउटा मिठो फर्सीको मुन्टा पकाउन आउँछ, अनि मलाई सेलरोटी हाल्न आउँछ।
तामा पकाउन आउँछ।
सेलरोटी हाल्न, फिनी रोटी, अर्सा, अनरसा, झुजुर मुजुर, जुम्ली अर्सा, अनि झर होइन, अब ती के के हुन्छन् ती सबै आउँछ मलाई। ती चाहिँ म च्याम्पियन, म यहाँ अर्डर लिएर कसैको बिहाहरूको लागि अर्डर लिएर म बनाउँछु।
बिहामा मलाई टन्नै अब यो मलाई उसमा फुर्सद हुँदैन नि, यो अहिले असारमा सकिला, अस्तिसम्म बिहाको पुरै अर्सा मङ्सिरतिर म पुरै बिजी हुन्छु रोटी पकाउन।
मङ्सिरतिर चाहिँ पुरै व्यस्त। क्यामेराम्यान हाम्रो भ्लग खिच्नै आउनुहुन्न त्यतिखेर चाहिँ उहाँ भाँडामा रोटी पकाउन जानुहुन्छ क्या।
रोटीको अर्डर आउँछ अनि एउटै घरमा बिहा घरमा, छोराको बिहामा, छोरीको बिहामा, ए के भन्ने, अब आफ्नो काम गर्नै पऱ्यो होइन। हजुरलाई त्यस्तो रोटी चाहिएको छ बिहेका लागि, अर्सा अनरसा होइन, कसार ससार फिनी, अर्सा अनरसा फिनी, जुम्ली अर्सा, झर सेल झिलिङ्गा होइन, अब के के
अर्सा अनरसा फिनी के के हो के के नि।
अब के के चाहिन्छ होइन, म त्यो बनाउँछु। म जेरी पनि सक्छु त्यसमा एउटा एड जेरी, रसभरी, लालमोहन होइन, पेडा होइन, कालाकन्द है, अनि त्यसपछि गएर के अरे एउटा रमपम रे, मैले के भने पमपम होइन के हो एउटा हुन्छ नि है, लाम्चो लाम्चो कालो के
ए अँ जेरी अँ खोइ के हो चमचम
चमचम, रमपम पमपम रे
अर्कै आउँछ नि।
के आउँछ मलाई,
के अरे त्यो हिजो चाबेलमा राखेको थिएँ नि यति लामो लामो
खास खाप्सो ऊ लाखामरी, अँ लामो लामो हुन्न सर, लाखामरी छोटो छोटै हुन्छ, एक बोरा राखेको थियो है।
होइन कि लखामारी। अँ यत्रो यत्रो टुक्रा हुन्छ त।
अँ ल ठिकै छ। पिठो मोल्नलाई चाहिँ एकदम इनर्जी चाहिन्छ होइन, आफूलाई रिस उठेको मान्छेलाई सम्झेर पुरै पञ्च हाने जस्तो तरिकाले मोल्नुपर्छ क्या, अनि त्यसपछि बल्ल इनर्जी आउँछ भित्रैदेखि नै।
त्यही हो कुरो। यो हाम्रो रोटी चाहिँ करिब करिब अब रेडी हुन लागेको पिठो चाहिँ होइन रोटीको लागि। अनि यो पिठो मुछ्दाखेरि चाहिँ यो वरिपरि सबै लागेको पिठो पिठोले नै तान्नुपर्छ अरे कि, मम्मीले भन्नुभएको,
ए ओहो, अँ हातले तान्न पाइएन, पिठोले तनाउनु पर्यो।
मम्मीले सिकाउनु भएको यो कुरो चाहिँ सफा पाइएन पिठोले मोल, अँ पिठोले तानेर सफा भएपछि, भाँडो सफा भएपछि मात्रै पिठो हुन्छ अरे। यस्तो कुरो सिकाउनु भएको थियो मम्मीले मलाई। यस्तो खालको एकदम ठिक्क छ है।
यो पिठो कस्तो भयो, साह्रो गिलो कस्तो भएको छ?
ए ए
पर्फेक्ट छ। अनि त्यो आलु चाहिँ पानी निस्किँदैछ।
ए अलि अँ पानी निस्किँदैछ है पानी। ओहो झन्डै पस्यो, वात्तै पानी पस्यो।
ओइ धन्य पानी।
अनि क्यामेराम्यानले मलाई पानी खुवाउनु पर्ने भयो एक बोतल होइन, एकदम बिर्खा लागेको छ।
किन
अनि अर्को कुरो चाहिँ दिदी चाहिँ नआउनु भनेको, हाम्रो नजिकमा हुनुहुन्छ मैया दिदी होइन, उहाँलाई बोलाएको थिएँ।
जुस खुवाउँछु म, जुस। अँ
उहाँको चाहिँ घरमा छोरी ज्वाइँ को को आउनु भएको छ अरे, पाहुना हुनुहुन्छ अरे। पाहुना भएको दिन आउँदिनँ म, दिनकै किन आउनु र भन्नु थियो होइन। अब यो यसो सँगै खाउँ न भनेर भनेको होइन, म अहिले आउँदिनँ, म भ्याउँदिनँ भन्नु, तिजमा मात्रै आउँछु भन्नुभयो।
एकछिन तिजमा मात्रै आउँछु रे अब।
त्यही हो कुरो।
ल
यो मिठो मिठो पानीको लागि क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद। कस्तो स्वादिलो क्या, आफैले बनाएको हो।
आफै दुध त्यो चलाएर बन्द गरिदिउँ होला है दुधलाई।
ए साँच्ची दुध त अहिले बन्द गरेर राखौँ, उम्रिसकेछ है।
उम्लिसकेपछि अब मैले चलाएको पनि हो।
छोरी चलाइदिउँ है, तर लागिसकेछ, यसलाई बन्द गरिदिउँ एकछिन, किनभने अब पहिला तरकारी पकाएर मात्रै दुध रोटी पकाउनु पर्छ, दुध रोटी सेलाएपछि मिठो हुँदैन होइन।
ल पिठोलाई के प्लास्टिकमा राखिदिने?
पिठोलाई केमा भन्दा यसरी राख्ने। मैले उता यो चानाको लागि चाहिँ कराही बसालेर तेल हालेर रेडी गरिसकेँ होइन। अनि भाँडो पनि एउटा मातिदिइसकेँ फेरि, यो टाइममा किन हात धोएर भन्नु होला फेरि होइन। अब यो चाहिँ कस्तो भयो यहाँ हेरौँ,
आलुको पानी
आलुको पानी। आम्मा, यो आलु अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि, सुक्खा थियो नि होइन, यस्तो भएको छ अहिले। ल हेर्नुहोस्, यत्रो पानी निस्किन्छ अनि कति सजिलो हुन्छ अब पकाउनलाई।
छिट्टै तारिन्छ क्या।
कति पानी आएछ त आम्मा है, धेरै भइहाल्छ त पानी त।
धेरै आएको छ।
ल हेर्नुहोस् यत्रो पानी छ है, आलुमा यति पानी हुँदो रहेछ।
आमामामा
यो चाहिँ अब हालिदिउँ यहाँ होइन, पाक्दै गर्छ। अनि
फ्राई हुँदै गर्छ होइन। अब यसमा चाहिँ पहिल्यै नुन र बेसार हालिसकेको छ होइन, यसलाई पछि नुन एड गर्नु पनि पर्दैन है,
लागेन भने मात्रै तर लाग्छ पनि
लाग्छ पानीमा जान्छ जान्छ धेरै होइन। अब लागेन भने चाहिँ गर्नुपर्छ।
थोरै। अब यसमा थोरै
ल अब यो फ्राई हुनेपछि एकैछिन यसलाई छोडिदिएर एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो है।
यसलाई छोडिदिइराखौँ होइन। यो यहाँ होस्, यो भाँडा माझिहाल्छ, मेरो एउटा काम छ गरिहाल्छु है।
हस्।
गाइज, यो चाहिँ आलु चाहिँ यस्तो भयो होइन, तेल थोरै हालेको भएर अलिअलि टाँसिए जस्तो भएको छ, तर यत्तिकै ठिक्क हुन्छ खानालाई।
ठिक छ ठिक छ, यस्तै पर्फेक्ट छ। थालमा निकाल्ने केमा निकाल्ने अब?
यसलाई निकाल्थ्यौँ। अब पिठो पनि रेडी नै छ, यसलाई थालमै निकालिदिउँ होला है, थालमै निकालिदिउँ।
मोला खाने होइन त? हस्,
मेरो सुरु भइसक्यो।
सुरु भयो।
अब एक निकालेको
आलु फ्राई भएर यस्तो भएको छ होइन,
आलु फ्राईको मैले बनाइसकेँ।
यस्तो फ्राई भएको छ। अनि त्यसपछि अब
अनि यो 2 कप दुध चाहिँ अहिले फेरि पछि गिलो भन्छ, साह्रो हुन्छ, साह्रो हो भने हाल्नुपर्छ भनेर राखेको।
अनि फेरि धेरै पनि चाहिँदैन जस्तो लाग्यो, किनभने अब दुईजना मात्र भयो खाने है।
दिदी नै आउनु हुने भयो, त्यो कारणले म अब रोटी बनाउन थालेँ।
पुग्छ पनि होला त्यति
अहिलेलाई म पाँचवटा रोटीको बनाउँछु।
त्यति हाल्दा हाल्दै कति हुन्छ।
तर पिठो त यत्रो भएछ, भोलि सुक्खा रोटी खान गजब भयो।
अब भोलि बिहान दुध रोटी रहने होला फेरि।
दुध रोटी होइन, भोलि बेलुका खाने भनेर दुध रोटी होइन, रोटी चाहिँ बेलुका खाने नि।
दुध रोटी त्यो पनि हो, सही हो।
अनि बेल्न त डाँडो घटेछ त,
बेलनाले ट्वाक्क दिउँ, एक बेलना खालास भन्ने थाहा छ?
किन दिनु है, थाहा छ रमिलाले रियाजलाई।
कसले कसलाई भन्छ?
अहिले खाएको चाहिँ बेल्नाले भन्ने त रमिलै हो फेरि।
खान्छन् पनि बिचरा बेलनाले।
खान्छ खान्छ, रियाजले बेला बेला भेटिरहेको हुन्छन्। तर रियाज एकदम ज्ञानी मान्छे हो नि।
मामाको त कका होला नि त भान्जा भान्जी चाहिँ हो।
हो, सिधै नभए ज्ञानी हुँदै हुँदैन नि, नहुँदैन, जिस्केको मात्रै हो मैले। सबैजना ज्ञानी छन् हाम्रा, भान्जा भान्जी नि ज्ञानी, मामाहरू नि ज्ञानी। अब अज्ञानी भन्ने, ज्ञान नभएको भन्ने को छ र?
मै होला नि त एउटा
होइन होइन,
काम सम्पन्न नगर्ने, बसेर खाने, अराएर खाने।
क्यामेराम्यान झन् ज्ञानी। अराउने पनि त नि, म्यानेजर नभइकन घर चल्दैन भने जस्तो भइगयो नि।
रोटी बाक्लो बाक्लै चाहिन्छ दुध रोटीको लागि, मम्मीले त्यस्तो भन्दै होइसिन्थ्यो।
हुनुहुन्थ्यो मम्मीले त, तर यो बाङ्गो बाङ्गो भयो, गोलो भएन।
गोलो चाहिएन नि सर।
गोलो चाहिँ विशालले बेल्थ्यो है,
रोटी यस्तो हुँदैछ बेलिएर है, यसलाई खासै गोलो चाहिँदैन, अलिक बाक्लो बाक्लो भयो भने हुन्छ है। कतै कतैतिर चाहिँ कस्तो यस्तो यस्तो गर्दै बबालै गोलो छ नि,
गोलै सधैँ। कतै कतै चाहिँ फेरि
त्यो कम्पासले बनाएको जस्तो गोलो छैन नि त।
कम्पासले बनाए जस्तो कहाँ हुन्छ त, काहीँ चाहिँ डल्ला छोडेर यस्तो थिच्ने रहेछ क्या, त्यस्तो चलन नि रहेछ फेरि।
त्यो पनि राम्रो हो, त्यो टाइम लाग्ने भयो, यो छिटो हुनु भएन, च्यात्दै हाल्दै च्यात्दै हाल्दै गर्नलाई
तर गोलो गोलो बनाउँछ नि त, पुरी खाने जस्तो भएछ नि रोटी त,
राम्रो है। नरम भएछ है पिठो,
एकदम नरम।
यस्तो राम्रो काम गर्न आउँछ के भन्ने। ल अब हालौँ त, च्यात्दै लैजाउँ, थालै लैजाउँ, च्यातौँ, सुरु गरिहालौँ।
यो सुरु गरिहालेँ।
ल
यस्तो गोलो भएको, गोलो भएको होइन त
चलाउँदै गर्दै गर्नुपर्छ है, यसरी च्यात्दै हाल्ने। ल औँला छिटो चलाउँ, जति हात छिटो चलायो त्यति मिठो हुन्छ यो दुध रोटी भन्ने चिज चाहिँ। हो रे हो रे हो, त्यस्तो त्यसो गरेर भुइँमा नफालौँ है, यसरी एउटै यहाँ भुइँमै
र ल त, त्यसो भए ल त झऱ्यो एउटा, गयो एउटा।
गएको होइन, आफूले झारेको थियो आफै त कसरी जान्थ्यो है।
तर यो दुध रोटी त धेरै होइन रहेछ, 5वटा रोटी त फेदमा पुग्ने रहेछ नि।
ठिकै छ, अब भोलि पर्सि झन् पर्सि खाएको खाइ दुधै रोटी म चाहिँ। दर्शकबिन दर्शकबिन यता हेर्नुहोस्, दुध रोटी यस्तो हुँदैछ, रुमाल रोटी, यसलाई रुमाले रोटी भन्छ।
रोटी कत्रो भयो देखाएँ मैले अहिले।
अनि यसरी दुध रोटी यति भइसकेको छ। अब हाम्रो लगभग लगभग रोटी पुग्ला जस्ने अवस्थामा छ, तर पुगेन भने एउटा फेरि पेल्नुपर्छ।
कसरी रिपोर्टिङ यो त ऋषि धमालले।
दर्शकबिन यता हेर्नुहोस्, हामीलाई टेन्सन छैन, हामीलाई फेरि यहाँ 2 कप दुध पनि छ, साह्रो भयो भने फ्रिजमा पनि 2 प्रकार दुध छ।
आखिर यहाँ रोडमा यस्तो हिलो छ,
नभए भने अहिले पसल पनि बन्द भएको छैन, अझै लिएर आउन सक्छौँ हामी। हात मात्रै देखियो के हो। ल चलाउँदै गर्दै गर्नुपर्छ यसलाई यसरी। ए अझ एउटा रोटी चाहिन्छ यस्तो छ है, के हो है? यसको मास्टर सेफ त म होइन, फेरि उहाँ हो।
चाहिँदैन, एकछिन पाक्नुपर्छ, एकछिन पाक्नुपर्छ, ठिकै हुन्छ। यसमा थोरै स्वादको लागि मरिच राखिदिउँ।
मरिच
त्यसपछि यसलाई अर्को कुरो के भनेको एउटा सुकुमेल पनि राखिदिउँ, दुईवटा सुकुमेल राखिदिउँ बास्नाको लागि।
ल, हाम्रो दुध रोटी पाकिसकेको छ। अब यसलाई खाना ठिक्क बेला भइसक्यो, हालौँ, छिटो छिटो गरौँ। गाइज, यो अब सुमेलाई चाहिँ दुध लगाउनु रेडी भयो।
अब हाम्रो दुध रोटी चाहिँ करिब करिब रेडी भइसकेको छ।
यो गिले गिले खानुपर्छ, फेरि साह्रो भएपछि अलिक जम्छ एकछिनमा।
जम्छ फेरि अहिले।
अब यो खाइहाल्नुपर्छ हामी त।
अब पाकिहाल्यो, खाइहाल्ने हो।
अब पाएको अब हामी खाइहाल्छौँ, खान लागेको देखाउँछौँ है त। अनि खाएपछि कस्तो छ टेस्ट यसको भन्छौँ नि त है त। कस्तो छ टेस्ट?
दामी भए। यस्तो यस्तो खानेकुरा बनाएर खायो भने रमाइलो हुन्छ। कति बज्यो?
अहिले त 8:30।
मलाई चाहिँ एकदम मिठो लाग्यो होइन, तपाईँलाई कस्तो लाग्छ? सबैले एउटै चिज मिठो लाग्छ भन्ने छैन।
छैन, तपाईँहरू पनि बनाएर खानु होला होइन, मिठो हुन्छ यसरी खाँदा। कहिलेकाहीँ पानी परेको दिनमा तातो होइन खाँदाखेरि हामी चाहिँ खाइहाल्यौँ। अब तपाईँहरू सबैलाई बोलाएर खाना दिनलाई पनि असम्भव।
माछा मासु खाने,
नजिक कोही हुनुहुन्छ भने आउनुहोस्, हामी जहिले पनि बनाएर खान दिन्छौँ।
माछा मासु खानेलाई माछा मासु, माछा मासु नखानेलाई त्यस्तै मिठो फेरि होइन,
ओ मासु मासु खानेलाई मिठै हुँदो रहेछ नि त।
एकदम मिठो हुन्छ।
ल, हाम्रो भिडियोलाई हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब के के गर्ने सबै गरिदिनुहोस्। अरू हाम्रो भन्नु केही छैन होइन त। हस् त, धन्यवाद, गुड नाइट।